रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
के बिच यहाँ कसैले निधार ठोकी रोए पनि, के पग्लिन्थ्यो पापी मन हात फिजाइ मागे पनि।
के रोकिन्थ्यो यहाँ कसैले दमन गर्न छोडे पनि, के देखिन्थ्यो यहाँको रूप ऐनामा हेरे पनि।
तिम्रो त सुखी जीवन चल्दैछ, मेरो त यसै जीवन ढल्दैछ, यो कस्तो हमरमा।
कर्म कर्म
कर्म कर्म।
कर्म कर्म।
हे बाबु, तपाईले जस्तै उसले पनि तपाईलाई भेट्नको लागि यतिका वर्ष कुरेर बसेकी छिन्। तपाईलाई हेर्ने चक्करमा उनको हातबाट चियाको थाली भुइँमा खसेको हो के?
साँच्ची त्यही होला र आमा? मलाई त कता कता मैले उनलाई यतिका वर्ष पर्खाएर मसँग उनी रिसाएको हो कि जस्तो लागेको छ।
त्यो पनि हुन सक्छ बाबु। जानुस्, गएर फकाउनुस्।
साँच्ची उसको बच्चा बेलाको तस्बिर त तपाईँसँग छ, लिनुहोस् त।
लौस्, जानुस् बाबु, जानु।
सायद बच्चै बेलामा तिमीले आफ्नो नाम बताएको भए तिमीलाई खोज्न मलाई यति दुःख हुन्थेन होला। साँच्ची तिम्रो आमाले अझै पनि तिमीलाई नकटी भनेर बोलाउनुहुन्छ कि छोड्नुभयो? होइन, किन नबोली, बोल न।
छोड्नुभयो। आजकल त मेरी आमाले मलाई धेरै माया गर्नुहुन्छ।
ए हो र, राम्रो भएछ। नाम त बताइनौ नि, कि आज पनि तिमीले मलाई तिम्रो नाम बताउँदैनौ?
त्यस्तो होइन, मेरो नाम जन्नत हो।
आहा, कति राम्रो नाम, जन्नत। जन्नत, मैले केही सोच्दै सकेको छैन, अब म के गरौँ?
एक आपसमा माया गर्ने जोडी भेटेपछि त्यही हाई हेलो त हो नि।
हो, हाई जन्नत, हाई।
ल बाबु, तपाईँहरू एक आपसमा कुरा गर्दै बस्नुहोस्, म यसो उता गएर बस्छु। कबाबमा हड्डी के बन्नु र?
आमा, कौशिला आमा।
पत्याउनै गाह्रो भएको होला है।
गाह्रो त भइहाल्छ नि, यतिका वर्ष तिमीलाई भेट्ने आशमै जिन्दगी बित्यो। यतिका वर्षपछि तिमीसँग भेट्न पनि पाएको छु। तिमी उही मेरो बच्चा बेलाको साथी हो कि होइन भनेर विश्वास गर्न अलिकति समय त लागिहाल्छ नि।
ह्या, त्यो बेलामा कसले फोन गर्छ? फेरि यसले किन फोन गरी? हेलो, अँ भन, के भयो? ब्लड चाहियो अरे? अब ब्लड चाहियो भन्दैमा दुनियाँलाई बाँड्दै हिँड्ने कुरो त भएन नि। अब दुनियाँ बिमारी भएर हस्पिटल जान्छन् कि दुनियाँको ठेक्का मैले लिने? दिन्न म ब्लड सलड। फोन राख। अबदेखि फोन नगर्ने, जहिले नचाहिने बेलामा फोन गर्छ, रिस उठ्ने। साथीहरू यस्तै हुन् के, जहिले नचाहिने बेलामा फोन गर्छन्। अँ सुन न, तिम्रो नाम के हो?
मिलन,
मिलन। मैले तिमीलाई कति धेरै मिस गर्थेँ नि।
साँच्चै तिमीले पढाइसकेर के गर्दैछौ?
म त टिकटक स्टार हो नि, मलाई त डान्स गर्न खतरा आउँछ, हेर त।
आज की रात मजा हुस्न का आँखों से लीजिए, आज की रात मजा हुस्न का।
मेरो त टिकटकमा 650वटा फलोवर्स पनि भइसके।
अब तिमी कहिले फर्केर आउँछौ?
ऊ त सूर्य छ नि, त्यो सूर्य जति बेला बुटो पछाडि गएर लुक्छ त्यति बेला आउँछु।
जन्नत, हेर त, सूर्य अस्ताउँदैछ, याद छ तिमीलाई?
इरिटेटिङ। अब सूर्य उदयपछि अस्ताउनु किन ठुलो कुरा भएर? कंसा आफूलाई आफूलाई प्रदीप खड्का र अनमोल केसी जस्तो हिरो सम्झिन्छ।
हुन्छ जन्नत, म अहिले छुट्टिन्छु।
आफ्नो हुनेवाला दुलैलाई पनि एक्लै छाडेर जान्छौ?
तिमीले मैले बिहे गर्नुभन्दा अगाडि I think हामी एकअर्कालाई राम्रोसँग बुझ्यौँ।
तिमीले त मलाई बच्चैदेखि बुझेको छौ त, अब के बुझ्नु पर्यो?
बच्चा बेलाको सोच र अहिलेको सोच फरक हुन पनि त सक्छ। यसो गरौँ, केही समय तिमीले र मैले एकसाथ समय बिताउँ अनि बिहेको कुरातिर लागौँ। अहिले म लाग्छु।
तैँले जति बुझे पनि जे गरे पनि तेरो बिहे त मैसँग हुन्छ।
उति बेला म तिमीलाई सहर जाने बेला, सूर्य डुब्ने बेला आउँछु भनेको थिएँ। आफ्नो सबैभन्दा प्यारी साथी पनि आफ्नै नलाग्ने, के यो 15 वर्ष त्यति लामो समय हो र? तिमी टाढा हुँदा लाग्थ्यौ नजिकै छेउ, अहिले नजिक भएर पनि यति टाढा भए जस्तो किन लाग्यो?
कुसुम नानी, अनि कता टोलाउनु भएको?
कतै होइन माइली दाइ, त्यो अस्ताउँदै गरेको सूर्य हेरेर बसेकी।
अस्ताएको सूर्य हेरे के अरे? किन नानी?
किन हुन्थ्यो र माइली दाइ, त्यो सूर्यसँग मेरा विगतका यादहरू जोडिएका छन्।
तपाईँले भनेको कुरो मैले बुझिनँ नि नानी। के याद हो त्यस्तो?
साँच्चै माइली दाइ, मैले तपाईँलाई यो कुरा भने कि भनिनँ? मेरो बच्चा बेलामा एउटा साथी थियो रे। उसले सहर जाने बेलामा यो सूर्य बुटो पछाडि लुकेपछि आउँछु भनेर भन्थ्यो। तर यो सूर्य कैयौँ पटक बुटो पछाडि लुक्यो, तर ऊ फर्केर आएन।
तपाईँलाई मिलन बाबुले असाध्यै माया गर्नुहुन्छ। तपाईँलाई खोज्नलाई गाउँभरि भौतारिनु भएको छ। यो कुरो म तपाईँलाई कसरी भनौँ? मलाई माफ गर्नुहोस् है नानी।
होइन है माइली दाइ, कता हराउनु भएको? मैले झन् मेरो बच्चा बेलाको साथीको बारेमा भनेको, तपाईँ हो नि कता हो कता। बस्नु एक्लै, म गएँ।
होइन नानी, बस्नुहोस् न। अनि त्यो साथीलाई तपाईँले माया पनि गर्नुहुन्छ?
माया नलाग्ने भए यतिका वर्षसम्म पनि उसको याद किन आउँथ्यो र? उसको पर्खाइमा किन बस्थे र? साँच्चै माइली दाइ, ऊ अहिले कस्तो भएको होला है? ऊ हाम्रो गाउँमा फर्केर आउला कि नआउला? तपाईँलाई के लाग्छ माइली दाइ?
तपाईँले माया गरे जस्तै उनले तपाईँलाई पनि चोखो मनले माया गर्ने रहेछन् भने एक दिन अवश्य भेट्न आउँछन् नानी, चिन्ता नगर्नुहोस्।
खै माइली दाइ, के हो के हो, यदि उहाँ फर्केर आए पनि उहाँलाई मेरो नाम थाहा छैन। उहाँले मलाई चिन्ने भनेको आधार नै बच्चा बेलाको फोटो हो। साँच्चै माइली दाइ, हाम्रो घर बस्न आएको भीमार्जुन बाजेको छोरा हुनुहुन्छ नि, उहाँको र मेरो कहानी त एउटै रहेछ। उहाँले आफ्नो बच्चा बेलाको साथी खोज्नलाई कति लागि पर्नु भएको छ। उसले पनि मलाई खोज्नलाई त्यसरी नै लागि पर्ला कि नपर्ला?
लाग्न त के लाग्नु र नानी, तपाईँलाई खोज्न त उहाँ लागि परिरहनु भएको छ नि। तपाईँ हो भन्ने पो उहाँलाई थाहा छैन त।
होइन माइली दाइ, फेरि कता टोलाउनु भएको?
साँच्चै नानी, अस्ति कौशिला बजैले तपाईँको फोटो ठुलो बनाएर ल्याउने भनेर काशीराम बाजे फोटो माग्न आउनु थियो। फोटो ठुलो गराएर ल्याउनु हो त।
नाइ माइली दाइ, कहाँ ल्याइदिने हो?
जानु बासँग गएर सोध्नुहोस्, यदि बनाएर ल्याएको रहन्छ भने छिट्टै बनाएर ल्याउनु भन्नुहोस्। नबनाइदिने भए आश मात्रै किन देखाउने हो जैरीले?
हस् माइली दाइ, मैले त तपाईँलाई कस्तो भयो भनेर सोध्न आएकी थिएँ। अब म जान्छु।
हुन्छ नानी, सिधै घर जानुहोस् है नानी, कोही नबोल्नु होला, फेरि कौशिला बजेले मार्छिन्। भीमार्जुन बाजेको छोरा तपाईँको बच्चाको साथी हो भनेर सिधै भन्न पो भएन, मेरा तरिकाले भन्न त भयो नि। अब कुसुम नानी घर गएर काशीराम बाजेलाई सोध्छिन्, काशीराम बाजेले त्यो जैरी कौशिलीलाई सोध्नुहुन्छ। अब त केही न केही त हुन्छ है, हुन पनि पर्छ।
खै कौशिली आमा, त्यसले त मलाई बच्चा बेलाको साथी हो भनेर विश्वास त गर्दैन होला।
हे तेरी नानी, तिमीले यो के कुरा गरे कि?
हो कौशिला आमा, मलाई मनपर्ने कुरा उसलाई मन पर्दैन, उसलाई मनपर्ने कुरा मलाई मन पर्दैन। अब बच्चा बेलामा कुसुम र त्यो केटा कहाँ भेट्थे, के गर्थे, कस्तो कुरा गर्थे, के के मन पर्थ्यो, मलाई के पनि थाहा छैन। यदि केही गरी मलाई सोध्यो भने मैले के जवाब दिने भन्नुहोस् त?
हेर जन्नत, एउटा झुटलाई साँचो बनाउन 59वटा झुट बोल्न पर्छ। त्यसैले तिमी नआत्याउ न, यिनी सबै कुरा त मैले सिकाइहाल्छु के अरे। मैले जसो जसो सिकाउँछु तिमी त्यसै त्यसै गर्दै जाऊ।
उसो भए भन्नुहोस् न त, म बच्चा बेलाको साथी हो भनेर उसलाई विश्वास दिलाउनलाई के के गर्नुपर्छ?
तिमी नआत्याउ न नानी, त्यो भीमार्जुन बाजेको छोराले डायरीमा के के हो के के लेखेर बस्छ। त्यसले कुसुमेको र आफ्नो बारेमा त्यो डायरीमा पक्कै केही न केही त लेखेर राखेको हुनपर्छ। अब म जान्छु र त्यसको डायरी पढ्छु, अनि त्यहाँ के के कुरा लेखेको छ त्यही अनुसार मैले तिमीलाई सिकाउँछु। तिमीले त्यही अनुसार त्यसलाई आफ्नो बनाउनलाई विश्वास दिलाउँदै जाऊ।
हुन्छ आमा, हुन्छ।
ल नानी, त्यो केटो बटारिँदै कहाँ पुगिसक्यो, रात पनि पर्न थालिसक्यो। अहिले म घर जान्छु, त्यो कुराको चाँजो पाँजो सबै मैले मिलाउँछु, तिमीले चिन्तै मान्न पर्दैन।
हुन्छ आमा।
अब त कौशीले बाबुलाई लिएर गयो कि अझैसम्म फर्किया छैन। अब एउटा कहाँ जाँडमा भुलिया होला। छोरी पनि माइलालाई कस्तो भयो भनेर गयो कि त्यो पनि उतै हराई। होइन, यो हाम्रो घरका जाँड के भएका हुन्, जहाँ गयो उहीँ हराउने। ए बाबु, हजुर त आउनुभएछ, खै त कौशीले देख्दिनँ त।
पछि आउँदै हुनुहुन्छ बुवा, म अलिक छिटो आएँ।
अनि के भयो त, त्यो बच्चा बेलाको साथीलाई भेट्नुभयो?
भेट त भयो के अरे बुवा, तर
तर के बाबु?
भएको छोडिदिनुहोस् बुवा।
होइन के हो र भन्नु न बाबु, भन्नु। होइन बाबु, हजुर त यस्तो मान्छे त होइन। आज तपाईँलाई के भयो भन्नु न।
बाबा, अस्ति आमाले फोटो बनाइदिन्छु भनेर लानुभएको थियो नि, फोटो ठुलो बनाइदिनु भयो?
खै छोरी, बनाइदिनु भनेर त्यो कौशीले लिएर गयो कि हो, त्यसैलाई सोध्नुपर्छ।
जानु न बाबा, आमालाई गएर सोध्नु।
घर आइ छैन, आएपछि सोधुला।
उहाँ त आइसक्नु भएछ त।
होइन बुवा, के कुरा हुँदैछ यहाँ?
के हुन्थ्यो र बाबु, कुसुमको बच्चा बेलाको फोटो थियो, कौशीले ठुलो बनाइदिन्छु भनेर लिएर गयो कि त्यही कुरा सोध्दैछ उसले।
ए कुसुमजी अहिले त यति राम्री हुनुहुन्छ, बच्चा बेलामा झन् कति राम्री हुनुहुन्थ्यो होला। साँच्ची तपाईँको बच्चा बेलाको फोटो छ भने मलाई देखाउनुहोस् त, हेरौँ त, हेरौँ हामीले पनि।
हेर्न त हुन्थ्यो के रे, मसँग त एउटा मात्रै फोटो थियो, त्यही पनि आमाले ठुलो बनाउँछु भनेर लानुभयो। लिएर आएपछि हेर्नु होला।
ए कौशिला आमा पनि आउनुभयो। आमा, तपाईँसँग त कुसुमको बच्चा बेलाको फोटो छ अरे। तपाईँले त कुसुमको सानोको फोटो ठुलो बनाएर ल्याइदिन्छु भनेर लैजानु भएको रहेछ। खोइ देखाउनुहोस् त, हेरौँ उसको फोटो कस्तो रहेछ बच्चा बेलाको।
ला बाबु, त्यो फोटो त मैले डन्डे कहाँ लगेर छोडेर आएँ नि। अब 2-4 दिनपछि ठुलो बनाइदिन्छु भनिएछ, त्यसपछि ल्याएर देखाउँला है त मैले।
ए हस् हुन्छ आमा।
ए साँच्चै, आज त तपाईँ आफ्नो बच्चा बेलाको साथी भेट्न जानुभएको थियो नि, भेट्नुभयो?
छोरी
ए बुढा, हेर्नु त आइपुग्यो तिजा, मेरो त बुलाकी चाहिँ भाँच्यो।
यस्तो बुलाकिया कुरा छोडिदिए। साँच्चै तँ र बाबु भएर त्यहाँ गएको थियो नि, के भयो कुरो? बाबु त केही पनि बोल्नुहुन्न।
लौ होइन है, तिम्रो बाउ छोरीलाई अर्का कुरा चासो किन पर्छ हँ? अब बाबु आज घर भेट्नु, कुरो अगाडि बढ्दैछ।
ए ल ल, त्यसो भए ठिकै भयो। अनि यही कुरो मिठै भने पनि त हुन्छ करे, चर्किएर बोल्नुपर्छ र? यसो चर्किया चर्कियो।
तिमी चाहिँ बोल्छौ मिठो, म बोलेको त तिमीलाई कहिले राम्रो लाग्यो? तैपनि हेर न यसको अनुहार देखेपछि मलाई तीन नेत्र बोल्छ। हेर हेर थुतुनो कस्तो छ, सीमा नै भएर बसैछ। भित्र गएर भात पकाउन सक्दिनस्? बामाले के कुरा गर्छन् कसो गर्छन् भनेर चियो चर्चो गर्न पर्यो होला नि। जा भित्र, रोएर सुख पाम्ला भनी योले त तैले भात नपकाए तेरी मरेकी आमा स्वर्गबाट आएर पकाउँछे। हुन त यसकी आमाले राम्रो कर्म गरे भए पो स्वर्गमा जाने हो र। त्यस्तो दुध खाने बालखा छोडेर मरेर गई। तँ त पापा कुण्डा पर्छे, नर्कमा बस्छे तँ त, के को स्वर्गमा जाने हो? यसको त बानी बेहोरा पनि गतिलो छैन अरे, गाउँभरि खसाखुसु हल्ला सुनाइथेँ मैले। हेर है बुढा, तँ निर्मलेसँग छिटो बिहा गरिदिनु भए गरिदेऊ, नत्र भने अर्कै केटाको भुँडी बोक्छ र नाकै काटिदिने तिम्रो। मैले भनेको छु बेलैमा ख्याल गर।
होइन होइन छोरी, तैँले मेरो नाक काट्ने काम गर्दिनस्, यसको कुरा नसुन। मलाई विश्वास छ तँमाथि। कति गराउनु जानेको छोरीलाई मात्र सराप्या सरापै। नरो, यसको बानी यस्तै हो, के गर्छिस् त? नरो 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 नरो।
बाबु के गर्छिस्, तेरो मेरो भाग्य त यस्तै रहेछ। कुन दिन बिहा गरेर लिएर आएछु यसलाई, कस्ताका फेला परियो।
ओए होइन ओए, सर्पालाई जति दुध खुवाएर पाले पनि त्यसले डस्न छोड्दैन, बुझिस्?
होइन हे, जाँड खाएर यहाँ आएर के तमासा देखास्? तैँले भन्न खोजेको के हो?
तैँले त यसलाई 2 गिलास खुवाएर आफ्नो हातमा लिएको रहेछस्, तर यसलाई मैले 4 गिलास खुवाएर मेरो हातमा लिएँ। खासमा त्यो औँठा छाप यसकै बाउको रहेछ नि। साँचो कुरो त हामीलाई थाहा भइसक्यो, के टपर हेरेको घर खाली
चुप लाग चढचढिया, कुन दिनमा जन्माएछु तँलाई मैले।
घर खाली
के को घर खाली गर्ने हो? मैले कमाएको सम्पत्ति कसले घर खाली गर्छ? हुन्न हुन्न हुन्न, मेरो घर खाली गर्ने यो हुन्छ।
के भगवान, यसको त टाउकै फुटेछ। अब तिमीले जेल गर्नुपर्छ। हे भगवान, के गर्ने हो?
निर्मल दाइ, के होला? निर्मल दाइ के भन्छ? के होला?
यसको हिसाब किताब तिमीलाई महँगो पर्छ।
होइन, मेरै घरमा बसेर मेरै घरको भात खाएर उल्टो मेरो छोरालाई कुट्ने के हो यो पर? बाबु उता आऊ, आऊ छोरा आइज। मान्छे पनि अनेक भाँतीका पाल्नु पर्छ कि यहाँ त।
बाबु यसको बानी यस्तै हो, यसले भन्यो भनेर पिर नमान्नु होला है।
भइगयो बुवा, केही छैन। आजको रात म माइलाइकोमा गएर काट्छु। कुसुमजी, भित्र गएर मेरो झोला ल्याइदिनुहोस् त, म आज माइलाइकोमा जान्छु। जानुहोस् न, ल्याइदिनुहोस्। ल्याउनु भयो? खै ल्याउनुहोस्। ल, तपाईँ किन रुनुभएको?
घरमा एक दुई दिन पालेको कुकुरको त माया लाग्छ, तपाईँ त हाम्रो घरमा 2-3 दिन बस्नुभयो,
माया लगाइहाल्छ नि।
या कुसुमजी, तपाईँ पनि कस्तो कमलो मनको हुनुहुँदो रहेछ। कहिले आउनुहोस् झोल, पिर नगर्नुहोस्, म फेरि फेरि आइहाल्छु नि तपाईँको घर। मलाई पनि एकचोटि देखेको चिनेको मान्छेसँग, मलाई माया गरेको मान्छेसँग भेट्ने मन त लगाइहाल्छ नि। तपाईँले आजसम्म मलाई यो घरमा बसाल्नुभयो, घर छोडिदिनुहोस् मलाई। तपाईँले तपाईँको घरमा मलाई बास त दिनुहुन्छ नि?
दिन्छु बाबु, जाँदैन।
काशीराम तुम्हार,
हजुर,
तपाईँले मलाई तपाईँको घरमा 2-4 दिन भए पनि मलाई बास दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यसो नभन्नु बाबु।
यदि तपाईँलाई केही गाह्रो अप्ठ्यारो परेछ भने म माइल दाइकैमै हुन्छु, आएर म सघाउने छु है। कुसुमजी हस्, म लागेँ, मैले जाउँ।
मलाई त गाली गर्नुहुन्थ्यो, मैले सहन्थेँ। दुई चार दिन बस्न आएको पाहुनालाई पनि गाली गर्नु, तपाईँलाई नराम्रो नराम्रो आमा।